अब जेठी भन्दा त कान्छीले प्यारो होला के अरे संसारमै चलेको।
संसारमै चल्यो, कति बुझे कि यिनले फेरि।
अब
ल ल ल।
के गर्नु, अब यहाँ गाउँघरमा बसेर काज छैन काम छैन, उहाँको चाहिँ दुई चार पैसा आउँछ अलिअलि।
अनि तपाईँको त आउने सौता भनौँ बहिनीले त माया गर्नुहुन्छ होला नि त बेसरी दिदी भनेर खुट्टा ढोगेको थियो। श्रम स्वीकृत गर्नु भयो कि भएन, डकुमेन्टहरू मिलाउनु भयो कि भएन त?
सबै नेपाली एमबिसीको कागज बनायौँ, भिसा नि पठाइदियो, एमबिसीको कागज नि पठाइदियो, अनि सबै पठाइदियो। त्यो श्रमको कागजमा एउटा के हो कुरामा रोकिएछ।
केमा रोक्यो?
मेरो मोबाइलको आइडी भन्छ त, मेरो मोबाइलको आइडी कहाँबाट दिने?
जिमेल आइडी, जिमेल
जिमेल आइडी होला नि, जिमेल आइडी त बनाए भइहाल्यो नि।
मोबाइलमै हुन्छ,
बनाउने बनाए हुन्छ भनेको त्यत्रो 20-30 हजार लाग्छ गरेर त आइडी बनाउन।
लाग्दैन।
कसले भनेको?
यही बुटवल आज यहाँ
हे त फटा कुरा हो, को चाहिँ फटाले भन्यो तपाईँलाई फेरि पैसा खान खोज्यो? जग्गा जोड्यो रे भन्ने कुरा सुनिन आयो, एकदमै खुसी लाग्यो। अनि जग्गाको चाहिँ कस्तो अवस्था हो तपाईँको? जग्गा के पूर्जा भएको कि नभएको, पास भयो कि भएन?
होइन नभएको।
अनि नभएको जग्गा किन किनेको त नानु, भोलि फस्ला नि त। आयो तपाईँलाई? ए सुमन म्याडमले, सुमन के भन्नुभयो फेरि भन्नु न, नाम राम्ररी बुझिनँ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षले धेरै राम्रा काम गरिराख्नु भएको छ। यसै बीचमा साउदीमा हराउनु भएको कमला विकलाई पनि उहाँले ठुलो पहल गरेर उहाँको पैसा उठाइदिनु भयो, सँगसँगै घरसम्म जाने वातावरण मिलाइदिनु भयो र यति बेला विदेश पठाउने तयारी पनि उहाँकै हातबाट भइरहेको छ भन्ने समाचार प्राप्त भएपछि आज हामी पूर्णता आइपुगेका छौँ। सर इन्द्रलाल गोले सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ एउटा पीडितहरूको लागि भगवान बनेर आउँदै गर्दा हिजोको दिनदेखि आजको दिनसम्म कमला विकको लागि ठुलो भूमिका खेल्दै आइराख्नु भएको छ।
बिल्कुल।
अहिले उहाँ अस्वस्थ हुँदाखेरि पनि तपाईँले कल गरेर बुझ्नुभयो, अहिले के छ उहाँको अवस्था?
अब मैले सुनेकोमा कमला बहिनीले जग्गा जमिन पनि जोडियो र उहाँको साहुले पनि पैसा पठाएर उहाँ निकै नै अहिले खुसी हुनुहुन्छ।
हजुर।
फेरि पुनः फेरि त्यसै घरमा अभिभावकको रूपमा, बाबुआमाको रूपमा म जान्छु, मेरो बाबुआमा जस्तो हो भनेर उहाँले बताइरहनु भएको अवस्था। र अहिले चाहिँ उहाँ फेरि जाने र डकुमेन्टहरू मिलाउनको निमित्त डकुमेन्ट मिलाउन जानेन अथवा डकुमेन्ट मिलाउनु पर्छ, संशोधित गर्नु छ भने मसँग सहयोग गर्न आउनु भनेर मैले उहाँलाई भनेको थियो। योभन्दा अगाडि तपाईँहरूकै मिडियाबाट भनेको हो, उहाँलाई आउनु है, तपाईँ फोन गरेर पनि मैले भनेको छु, तपाईँ जसरी भए पनि यहाँ आउनु र तपाईँलाई सहयोग हामी गर्छौँ। विदेश जाँदै हुनुहुन्छ भने अब श्रम स्वीकृत गरेर नै जानुपर्छ, कति कुरा प्राविधिक कुराहरू उहाँलाई आउँदैन, नआएपछि हामी सहयोग गरिदिन्छौँ भनेर हामीले जिम्मा चाहिँ लिएको हो। र अहिले पनि फोन गर्ने पक्षमै थिएँ म।
तर यो फोनभन्दा पहिला तपाईँ विदेशमा जाने व्यक्तिहरूलाई रोक्नलाई ठुलो भूमिका खेल्नुहुन्छ, विदेशमा अल्पत्र परेका व्यक्तिलाई फर्काउनुहुन्छ, तर एउटा कमला विक जो सामाजिक सञ्जालमा भाइरल भयो भन्दैमा उहाँको पछि लाग्नु भएको छ कि फेरि विदेशी किन पठाइराख्नु भएको छ? तपाईँ आफै विदेश पठाउनुको लागि ठुलो भूमिका किन खेल्नु भएको छ? कतै पैसाको चलखेल छैन तपाईँमा?
होइन, यसो छ, तपाईँको प्रश्नलाई चाहिँ धन्यवाद, एकदम यो प्रश्न तपाईँको संवेदनशील छ। विदेश जानेलाई हामीले उद्धार गर्ने हो, अल्पत्र र अप्ठ्यारो पर्नेहरूलाई हामीले ल्याउने नै हो। उहाँको इतिहास छुट्टै छ, उहाँ एउटा छोरी मान्छे, सोझो मान्छे, उहाँले चाहिँ यहाँ हामीले रेस्क्यु गरी ल्याएको अवस्था र उहाँलाई पैसा उठाएर अवस्थामा तपाईँ पुनः फेरि जानुहुन्छ भनेपछि र उहाँको पैसा पनि बाँकी थियो, पैसा झन्डै झन्डै नेपाली 30 लाख जति करिब करिब बन, त्यो पैसा चाहिँ पठाइदिन्छु भन्दा हामीले पत्याएको थिएन। जो साहुले भनेको थियो नि, त्यो साहुले भनेको कुरा हामीले पत्याएकै थिएन, पटक्कै पत्याएकै थिएन मैले। र केही दिनपछि तपाईँहरूको मिडियाको पहलमा र हाम्रो पहलमा पनि त्यहाँ अचम्म लाग्यो मलाई, 29 लाख रुपियाँ पैसा पठायो भन्दाखेरि ओहो, त्यो चाहिँ साँच्चै नै अरू योभन्दा इतिहासमा अरूले चाहिँ पैसा खाइदिने, उल्टो पैसा मागेर खाने, उहाँको चाहिँ उल्टै पैसा पठाइदिने, यस्तो भनेको चाहिँ अभिभावक बाबुआमा पनि करिब करिब यस्तो हुँदैन होला जस्तो हामीलाई लाग्छ।
त्यो 30 लाख रुपियाँबाट कतै इन्द्रलाल गोलेले पाएन 1-2 लाख?
होइन, त्यो त मैले त किन पाउँथेँ र मैले पाउनु पर्ने पैसा पनि होइन, मैले लिने पैसा पनि होइन, उहाँको मेहनत हो, त्यत्रो 14-15 वर्षको मेहनत मैले लियो भने त्यो त नरक खाएको जस्तो हुन्छ।
हो।
एउटा चेलीलाई मैले दिनुपर्ने, सहयोग गर्नुपर्ने पक्षमा, त्यही नै अहिले सहयोगकै पक्षमा तपाईँ विदेश नजानु चाहिँ हामीले भनेको हो। अब पुग्यो, अब खेती गरेर खानुहोस् भन्दाखेरि उहाँको बाउआमाले, उहाँको बाउआमा नै भन्नु पर्यो, उहाँले उहाँको सम्बोधन, उहाँको कमलाजीको चाहिँ भाषा हो यो, मेरो बाउआमा हो, मेरो कर्मको बाउआमा हो भनिसकेपछि, जन्मको आमा नेपालमा, बाउआमा नेपालमा छ, मेरो कर्मको बाउआमा भनिसकेपछि अब हामीले रोक्ने भन्ने त कुरा आएन। उताबाट बोलाएर पैसा पनि त्यो 29-30 लाख पैसा पनि पठाउनु भयो, उहाँले जग्गा पनि जोड्नुभयो। अब यस्तो बाउआमालाई उहाँले छोड्ने पक्षमा छैन। त्यसले फेरि जाँदाखेरि चाहिँ हाम्रो सुझाव हो, तपाईँ फेरि जाँदाखेरि चाहिँ तपाईँको पेपर के के छ, आवश्यक के के हुन्छ, तर तपाईँ श्रम स्वीकृत गरेर जानुहोस्। श्रम स्वीकृत भनेको 2 इयर्सको हुन्छ, 2 वर्षको मात्रै करार अवधि हुन्छ, जे भए पनि। अनि अहिले त अनलाइन सिस्टमले जहाँबाट विदेशमा पनि श्रम स्वीकृत लिन पाइन्छ।
एउटा
त्यस्तो अवस्था भयो भने त्यो अपर्च्युनिटी लिएर मात्रै जानुहोस्, यदि बुझेन र जानेन भने हामी मिलाइदिन्छौँ भन्ने मात्रै हो।
हामीले हरेक कुराको प्राइभेसीको कारण तपाईँको अफिसको यो भिडलाई खिच्न सकेन। हामी सुरुमा भित्र छिर्दैदेखि ठुलो भिड थियो, पीडितहरू यहाँ यति धेरै पीडा बोकेर आइराख्दा तपाईँले सम्झाइ बुझाइ गरेर पठाउने व्यक्ति, विदेशमा अल्पत्र परेका व्यक्तिहरूलाई नेपाल ल्याउने व्यक्ति, तर कमला विकको लागि चाहिँ जानुस् बरु के के मिल्दैन म मिलाइदिन्छु भनेर अघि सर्दा चाहिँ तपाईँमाथि आरोप लाग्ला नि त।
एकदम होइन, आरोप होइन, कसैले बुझाइमा फरक छ। उहाँले चाहिँ आफू नगई नहुने भएपछि सकभर नजानुहोस्, मैले अघि पनि भने सकभर तपाईँ नजानुहोस्, यति पैसा भएपछि पुग्यो बहिनी।
हो,
होइन, मेरो कर्मको बाउ आउँछ, म त अहिले बिदामा आएको, म जानुपर्छ भनेर भनिसकेपछि उहाँको सुरक्षाको लागि, सुरक्षितको लागि धर्मले हो, हाम्रो चेली हो, सोझी छे, फेरि कतै अप्ठ्यारोमा पर्दैन भन्ने एउटा शङ्काले तपाईँ हाम्रो सबै नेपालीको दायित्व हो।
नेपालको धर्मले पनि उहाँलाई एकचोटि
एउटा छोरी साउदी मुलुकमा गएर त्यत्रो पैसा कमाउनु, त्यत्रो वर्ष हराउनु र अहिले आउँदा फेरि जानु भन्दाखेरि उसलाई त कानुनी कुरा सिकाउनु दिनु पर्यो नि, त्यो त हामी सबै नेपालीको धर्म हो नि। त्यस कारणले मैले त्यो भनेको हो। त्यसलाई चाहिँ अन्यथा किसिमले बङ्ग्याउने ढङ्ग्याउने गऱ्यो भने त अब यो अर्थहीन हुन्छ, अर्थहीन पनि हुन्छ।
हो,
त्यस कारणले एउटा छोरीमाथि शुभचिन्तक भएको नाताले हामीले धेरै सहयोग गरेको कारणले उहाँ फेरि कतै अप्ठ्यारोमा पर्ला कि, तर त्यो हेर्नुहोस् त अप्ठ्यारोमा पर्यो नि योभन्दा अगाडि।
अप्ठ्यारोमा त अहिले पर्नुभयो अरे। साउदीमा 16 वर्ष कमाएर ल्याएको पैसाले जग्गा किनेको रे, त्यो पनि सुकुम्बासी बस्तीभित्र परिसक्यो अहिले।
अब हो यही हो, यो हो
हेर्नुहोस् त, हिजो हामी 16 वर्ष हराउँदा लाठी भन्थ्यौँ, नेपालमा आएर यति मिडियामा चर्चित भइसक्दा पनि अझै लाठी भइराख्ने मलाई छुट सुविधा छ त?
होइन, त्यस्तो त अब उहाँको एकदमै हामी त दुखी छौँ यो कुरामा चाहिँ, किनभने पूर्जा नभएको जग्गा, सुकुम्बासीको जग्गा किन्यो रे भन्ने कुरा केही सुन्न चाहिँ आएको योभन्दा अगाडि सुन्न आउने क्रममा हामीले बिचमा सम्झाएको पनि छौँ।
हो
अब उहाँको छोराले, उहाँको श्रीमानले हाम्रो जग्गा यस्तो जग्गाहरू किनबेच हुन्छ भनौँ, अनि त्यत्रो पैसा हालेर पुर्जै नभएको जग्गा पर्ती जग्गा किन्नु त त्यति राम्रो हुँदैन। राज्य यो त यो कुरामा पनि हामीले सल्लाह दिएको हो, तपाईँ हामीले सल्लाह दिएको नै हो।
हो
सल्लाह दिँदाखेरि उहाँको चलन हाम्रो यस्तै हो भन्नुभयो, भनेपछि हामीले के गर्न सकिन्छ र? अनि त्यहाँको स्थानीय सरकारलाई हामीले भन्ने हो, त्यहाँको बुझ्ने मान्छेलाई भन्ने हो, किनभने उहाँहरूलाई कति कुरा ज्ञानको कमी, कानुनी ज्ञानको कमी भएको कारणले पनि हो। हामी त्यो ज्ञानको कमी भएको हुनाले हामीहरू नजर अन्दाज चाहिँ त्यहाँ पुग्यो। यस्तो छोरी चेलीलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा पुग्यो हामी।
हो, तपाईँको उद्धार निकै उल्लेखनीय छ, धेरैले मन पनि पराइरहेको छ। अझै पनि रोक्न सकिन्छ भने अहिले कल लगाएर विदेश नजानुहोस् भनिदिनु होला, त्यो जग्गाको विषयमा नि कुरा गरिदिनु होला, तपाईँसँग कन्ट्याक्ट हुन्।
जग्गाको विषयमा एकदम प्रश्न राम्रो छ तपाईँको। जग्गाको विषयमा चाहिँ पर्जा छैन भन्ने कुरा सुन्न आयो, त्यसमा चाहिँ म पनि दुःखी छु, मलाई पिर पनि छ, चिन्ता पनि छ, किनभने यत्रो दुःख गरेर ल्याएको पैसा होइन, त्यस्तो पुर्जै नभएको जग्गा भनिन्छ पर्ती अथवा सुकुम्बासीको जग्गा किनेको भन्ने सुन्नु आयो।
हो हो,
सुकुम्बासीको जग्गा त किनबेच त हुँदैन, मिल्दैन पनि, कसैले गर्न मिल्दैन।
त्यो मिडियामा त कतिपय कुरा फेक आउँछ, तपाईँ रियल कन्ट्याक्ट गरेर अहिले त्यो बुझाइदिनुहोस् न हामीलाई।
प्लिज प्लिज म बुझ्छु,
धेरैले त अब यो मिडियाबाजी गर्यो भन्छ, के भन्छ होइन।
हुन्छ,
को कमला विकलाई कल गर्दै हुनुहुन्छ? कमला दिदीलाई
हजुर हजुर, म कमला बहिनीलाई कल गर्दैछु। एकदमै जिज्ञासा गुनासो मैले धेरै गरेको उहाँसँग।
लाउड गरिदिनु होला है, फोन उठिसकेपछि लाउड गरिदिनु होला।
हजुर, हेलो कमला बहिनी,
हजुर,
म चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष इन्द्र दाई बोलेको।
भन्नुहोस्, नमस्ते।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
आरामै सन्चै हुनुहुन्छ?
एकदमै सन्चो छु नानु, एकदमै सन्चै छु। अनि ज्वाइँ साहबहरूलाई अनि तपाईँको परिवारजनलाई, छोराछोरीलाई कस्तो छ नानु?
ए यो त सबैले सन्चै छ, राम्रै छ, राम्रै छ, सन्चै छ सबैलाई।
अनि जग्गा जोड्यो रे भन्ने कुरा सुनिन आयो, एकदमै खुसी लाग्यो। अनि जग्गाको चाहिँ कस्तो अवस्था हो? तपाईँको जग्गा के पूर्जा भएको कि नभएको, पास भयो कि भएन?
होइन, नभएको हो।
अनि नभएको जग्गा किन किनेको त नानु, भोलि फस्ला नि त।
खै अब यही घरको छेउको ठेकर नजिक राम्रो पनि, टाढा ल्याउन पनि भएन, घर नजिक भएको जग्गा राम्रो भयो, त्यही भएर ल्याएको।
अनि नेपालको कानुनले अब त यस्तो लाल पूर्जा नभएको जग्गा त बेचबिखन पनि हुँदैन, पास पनि हुँदैन भन्ने सुनेर मलाई त साह्रै चिन्ता लाग्यो त नानु। त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति ल्याएर भोलि तपाईँले पूर्जा पाएन, कहीँ त्यो जग्गा कुनै प्रयोजनमा ल्याउन सकेन भने त अब राम्रो हुन्न त हो। ज्वाइँसँग सल्लाह गरे कि नगरेको हो?
गरेको हो, मान्छे पनि राखेर कागजपत्र बनाएर बल्ल मेरो नाममा गराएको हो।
ए तपाईँको नाममा कागज मात्रै गर्नुभयो, पूर्जा छैन, पास गर्नु मालपोतमा गएर पास गरेको चाहिँ होइन?
नै होइन।
नापेको छ अरे, नयाँ
ओहो, मलाई त डर लाग्यो त नानु, भोलि मेरो बहिनीले त्यत्रो दुःख गरेर विदेशमा पसिना बगाएर रगतसँग पैसा साटेर पसिनासँग पैसा साटेर गलत भयो भने त गाह्रो हुन्छ नि नानी। मैले त सुझाव दिने मात्रै हो।
मैले त भनेको हो, पछि केही हुन्छ कि भनेको, यहाँ हुन्न हुन्न, केही पनि हुन्न, डराउन पर्दैन। अब यो कागजपत्र त गराएको हामीले लेख्ने मान्छेले बोलाएर कागजपत्र गराएर सही गरेर मेरो नाममा गराएको हो।
कतिमा किन्नु भएको अरे नानु तपाईँले?
मैले 17 लाखमा।
17 लाखमा कति कट्ठा?
3 कट्ठा 6 धुर, 3 कट्ठा 6 धुर।
ए 3 कट्ठा 6 धुर 17 लाखमा किन्नुभयो। तर हाम्रो भनाइ चाहिँ के भने यस्तो जग्गाहरू तपाईँको पूर्जा नभएको जग्गाहरू किनबेच गर्नु इलिगल हो, गैर कानुनी हो भन्ने कुरो कानुनले भन्छ। हुन त तपाईँहरूको विश्वास होला। त्यो कोसँग किनेको त? तपाईँको आफ्नै नाता गोतासँग हो कि कसलाई किनेको, कोसँग?
होइन, यही त्यही उसका यही आफन्ती पर्ने रहेछ नि हाम्रो गाउँमा। हो, तिनीहरूले फोन गरेर बोलाएर मान्छे राखेर कागजपत्र पुरै कागजपत्र बनाएर नागरिकता सागरिकता निकालेर कागजपत्र बनाएर सही गराएर
हजुर
बनाएको हो।
बहिनी नानु, मैले एउटा कुरा भन्न खोजेँ तपाईँलाई। अब त तपाईँ त विदेश नजानुहोस् है, तपाईँलाई पुग्यो अब कि
म
के गर्ने
हेर्नु न, विदेश अहिले फोन गरेर दिक्कै पारेछ। आइज त आइज, मेरो नानी रोइरहेछ, आइज, मेरो नानी बिमार भइरहेछ, तँलाई खोजिरहेछ खोजिरहेछ, फोन गरेको गरेछ, आज नि गरेछ, दिनदिनै गर्छ।
बिचरा। अब के गर्ने त तपाईँ त सकभर त विदेश नजानुहोस्, अब त तपाईँ नेपालमै बस्नुहोस्, आफ्नो छोरासँग, आफ्नो श्रीमानसँग, छोरीसँग बसेर आमा बाउसँग भेटेर रमाइलो गर्नुहोस् भन्ने हो। त्यत्रो खेती जोडिहाल्नुभयो, खेती गर्नुहोस्, खाना पुगिहाल्छ, लाउन पुगिहाल्छ, त किन जानु पर्यो भने नि मैले चाहिँ।
अब पुग्न त पुग्छ के अरे, खाना लाउन त अब यहाँ बसेर नि के काम छ र, उही मजुरो झजुरो गर्ने हो, गाउँघरमा त्यही काम हो। उहाँ गएर त अलिअलि दुई चार पैसा कमाइन्छ, उमेर छ।
ओहो, बहिनीको उमेर छ है।
कहिले जाने सोधे,
है त्यो कहिले जाने त अब तपाईँ कहिले जाने भयो? श्रम स्वीकृत गर्नुभयो कि भएन? डकुमेन्टहरू मिलाउनु भयो कि भएन त?
हेर्नु सबै नेपाली एम्बेसीको कागज बनायौँ, भेषवानी पठाइदियो, एम्बेसीको कागज पनि पठाइदियो, अनि सबै पठाइदियो। त्यो श्रमको कागजमा एउटा के हो कुरामा रोकिएछ।
केमा रोक्यो?
मेरो मोबाइलको आइडी भन्छ त, मेरो मोबाइलको आइडी कहाँबाट दिने?
जिमेल आइडी,
जिमेल आइडी होला नि, जिमेल आइडी त बनाए भइहाल्यो नि।
मोबाइलमै हुन्छ,
बनाउने भए बनाए हुन्छ भनेको त्यत्रो 20-30 हजार लाग्छ गरेर त आइडी बनाउन।
लाग्दैन।
कसले भनेको?
यही बुटवल आज यहाँ मुर्गिया
हे त फटा कुरा हो, को चाहिँ फटाले भन्यो तपाईँलाई फेरि पैसा खान खोज्यो? हट, त्यत्रो पैसा लाग्दैन त।
के मुर्गिया गएको
आउनुहोस् न, हाम्रो पत्रकार भाइहरूले हामीहरू बनाइदिउँला तपाईँलाई। हट।
के मैले भनेको त्यहाँ मुर्गिया गएको आज
ज्वाइँलाई दिएर ज्वाइँसित कुरा गर्ने, बुढासित रे के अझ क्लियर हुन्छ अरे।
मलाई 20,000 दिनुहोस्, मैले गराइदिन्छु तपाईँको ऊ मोबाइल आइडी भयो भन्छ न, त्यत्रो पैसा दिएर बनाउने फेरि उड्ने हो कि उड्ने होइन थाहा छैन, कति दिन धाउने हो।
तपाईँले सुन्नु न नानी, नानु, ठिकै छ, त्यो कागजमा त्यत्रो पैसा नतिर्नु होला।
हजुर
अनि ज्वाइँ साहब होइसिन्छ त्यहाँ?
यहाँ छैनन्, यहाँ घरको टिन लगाउने भनेर टिन ल्याउन गएछन्।
ए ज्वाइँ आइसकेपछि यसो कल पाउनु न त है।
ल मैले मेरो श्रीमान आएपछि फोन हानिदिन्छु, अनि गर्नु होला।
हस्।
आज मिडिया भाइलाई फोन गरेको, नडराउनु दिदी, हामीले साथ दिन्छौँ भनेर भन्नुभयो।
तपाईँलाई त कति साथ दिनुभयो, दाद दिनुभयो, उहाँहरूले त कुरा भनेरै साध्य छैन। घरमा पुर्याउने, ज्वाइँ भेटाइदिने, चिनाइदिने, तिमीले चिनेन उहाँहरूले चिनाइदिनु भयो।
फेरि साथ दिन्छु भन्नुभयो।
अचम्म त यो कुरा पो छ त। अहिले सबै ठिक छ। अनि ज्वाइँले माया गर्नुहुन्छ?
अलि माया गर्छन्।
अनि दुईटा बहिनी भएपछि अलिअलि आधा आधा भयो नि त, कुरा त्यसो पो त। जे
अलि आधा भयो। अब जेठी भन्दा त कान्छीले प्यारो होला के अरे संसारमै चलेको।
संसारमै चल्यो, कति बुझे कि यिनले फेरि।
अब
ल ल ल।
के गर्नु, अब यहाँ गाउँघरमा बसेर काम छैन काम छैन, उहाँलाई चाहिँ दुई चार पैसा आउँछ अलिअलि।
अनि तपाईँको त अनि सौता भनौँ बहिनीले त माया गर्नुहुन्छ होला नि त बेसरी दिदी भनेर खुट्टा ढोगेको थियो।
अहिले त भएछ के अरे, पछि पछि अब के हुन्छ थाहा छैन।
अहिले चाहिँ ढोग्दैन क्या हो?
नै
ए ल, अस्ति एकपल्ट ढोगेपछि भइहाल्यो नि त, भेट्ने बेलामा चिन्ने बेलामा ढोगो। धन्यवाद। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले पनि धन्यवाद। पछि भेटौँला, केही पऱ्यो भने कल गर्नु होला है, हामी सल्लाह दिन्छौँ।
ल ल
मिडियाको दायालाई गरे पनि भयो, मलाई गरे पनि भयो है।
ल ल, तपाईँको फोन नम्बर खोजेर है मैले मेरो श्रीमान आएपछि गरौँ ल।
ल धन्यवाद तपाईँलाई है।
उताबाट टिकट के के पठाइसक्यो भने
धन्यवाद, नमस्ते,
नमस्ते, बाबाई, शुभ होस्, मेरो बहिनीको सधैँ राम्रो होस्, खुसी होस् है।
बाई। हजुर हजुर,
अनि टिकटको रेट चाहिँ कति पैसा भनेको छ थाहा छैन तिमीलाई?
केही श्रमको कागज बन्यो भने बल्ल टिकट बनाउने हो।
टिकट चाहिँ अलि महँगो छ अहिले, आवश्यक पऱ्यो भने सल्लाह गरिदिनु है, सल्लाह लिनु है, हामी गरिदिन्छौँ।
ल ल ल
ल तपाईँ नठगिन्, कतैबाट पनि नठगिन् भन्ने हाम्रो उद्देश्य हो है त।
ल ल,
ल बाबाई।
बाई।
भर्खरै तपाईँले जुन यति बेला फेरि पूर्णत 16 वर्ष साउदीमा हराएको दिदी फेरि पनि साउदीमा जाने तयारी भएपछि उहाँसँग फोन संवाद पनि गर्नुभयो, उहाँको पारिवारिक कुरा पनि गर्नुभयो।
हजुर,
अब यत्तिको हुँदा पनि यस्ता चेलीहरू अझै कति गइरहेका छन् तपाईँसँग? तपाईँले नेपाल उद्धार गरेर ल्याउनुहुन्छ, एकचोटि ठगिनुहुन्छ, पूर्णत फेरि पनि गएको त्यस्तो घटनाहरू छ?
प्रश्नको लागि धन्यवाद। एकदम सान्दर्भिक समय सापेक्ष प्रश्न गरिदिनु भयो। यो सबैले बुझ्नु र जान्नुपर्ने जरुरी पनि छ है। कसैले नबुझेन भने यो बर्बाद हुने यसरी हो। तर अहिलेको गैर कानुनी ढङ्गले विशेष भिसामा धेरै नेपाली छोरीचेलीहरू पहिलेको भन्दा साँच्चै नै भन्ने हो भने 30 गुणा बढी छ, 30 गुणा झन् बढी बढेको।
अझै पनि
हामी ल्याएको ल्याइछ, गले चाहिँ गएको छ गएको छ, पठाउनेले पठाएको छँदैछ। तर यो जबसम्म यो देशमा राज्यले कानुनले मान्छे बेच्ने दलालहरूलाई, छोरीचेली बेच्नेलाई विभिन्न झुट्टा आश्वासन दिएर प्रलोभनमा पारेर बेच्ने दलालहरूलाई जबसम्म करब झरब गरेर जेलमा हाल्दैन प्रचलित कानुन बमोजिम, तबसम्म कम हुँदैन। तर कम हुने मैले आशा पनि लिएको छुइनँ, किनभने जति हामीले 16 वर्ष 17 वर्षको दौडानदेखि यसरी जनचेतनाको अभिवृद्धि गर्दै र उद्धार गर्दै धेरै ठाउँमा धेरै व्यक्तिहरूलाई धेरै मिडियाहरूबाट बोलेर हुन्छ कि फोन गरेर हुन्छ कि भन्दा पनि अहिलेसम्म पहिलेको भन्दा 30-35 गुणा बढी भएको हुनाले यो झन् झन् बढ्दै जान्छ। यो राज्यको समस्या हो, तर राज्यसँग यो कुनै सम्बन्ध राख्दैन। त्यही हुनाले बडो दुःखदायी कुरा छ यसमा।
तपाईँले दलाल भन्नुभयो, जसरी एउटा भाषालाई सम्बोधन गर्नुभयो, तपाईँको आफ्नो आक्रोश होला मनको सम्भवतः।
आक्रोश भनिँदैन यसलाई, एजेन्ट भनेको के त? एजेन्ट भन्दा मिठो हुन्छ शब्द। एजेन्ट त इङ्ग्लिस, म इङ्ग्लिस बोल्दिनँ के, म नेपाली हुँ। नेपाली एजेन्टलाई दलाल भन्छ के।
यो यसमै अब एउटा टोयलेटमा पैसा उठाउनको लागि पनि दलाल हुन्छ, ठेक्का हुन्छ।
हो
तपाईँहरू विदेशबाट मान्छे ल्याउनुहुन्छ नि, त्यसमा पैसाको चलखेल हुन्छ कि हुँदैन?
हजुर,
त्यसमा पनि ठेक्का हुन्छ कि हुँदैन? मान्छे ल्याउने एजेन्ट या दलाल भनेर तपाईँलाई सम्बोधन गर्दा यो उपयुक्त हुन्छ?
एउटा कुरा छ नि, एजेन्टहरूले अथवा दलालहरूले जो मानव तस्कर गरी खानेहरूले
एक हिसाबले तपाईँ पनि दलाल हो।
त्यो व्यक्तिले के गर्छ भने हामीसँग त जोड्दै जोड्दैन, वैदेशिक रोजगार उद्धार नेपालको फोन गयो भने उहाँहरूले चाहिँ बरु केही बुझ्ने एजेन्टहरू पनि छन्, दलालहरू पनि नभएको होइन। उहाँहरू चाहिँ हामीसँग समन्वय गरेर हामीलाई यसो नगरिदिनुहोस्, ठिक छ, हामी मान्छे ल्याइदिन्छौँ, गलत भएछ, गैर कानुनी भएछ, अब हामी गर्दैन भनेर बुझ्ने र जान्ने, देशलाई माया गर्ने र छोरीचेलीलाई माया गर्नेहरूले चाहिँ भन्दो रहेछ। कसैले जानी नजानी बाध्यताको परिस्थितिमा पनि गर्दो रहेछ यस्तो काम, मानव तस्कर गर्ने, गैर कानुनी ढङ्गले मान्छे पठाउने भनौँ न। अब यसलाई अघि शब्द सम्बोधन गर्दाखेरि विदेशमा हो भने अहिले पनि नेपालमा एजेन्ट दलाल छैन भने काम हुँदैन, एजेन्टको त्यस्तो भूमिका हुन्छ। तर नेपालमा चाहिँ कस्तो बुझ्यो भने एजेन्ट अथवा दलाल भनेको मान्छे बेच्ने मान्छेलाई मात्रै भन्यो भन्ने भयो क्या, त्यो होइन।
हो।
तपाईँ एयरपोर्टमा कुनै ठाउँबाट तपाईँ सामान कार्गो गरी सामान ल्याउनुहोस् त, त्यहाँ एजेन्ट दलाल नभइकन तपाईँले सामान पाउनुहुन्न, दलालले तपाईँलाई सही गर्नुपर्छ, त्यो भनेको वैधानिकता हो।
ए
विदेशमा एजेन्ट दलाल भनेको त ठुलो मान्छे हो नि, राज्यले भन्दा उसले राम्रो काम गर्छ। यहाँ त राम्रो काम गर्नुको बदला एजेन्टले दलालले चाहिँ मान्छे बेच्ने काम गर्यो कि, यो चाहिँ गलत हो। तर त्यो लाइसेन्स हुँदैन, लाइसेन्स प्राप्त गभर्मेन्टले इजाजत दिएको हुँदैन। साँच्चै नै दलाल एजेन्टहरूले गर्ने त उनीहरूले राज्यसँग कर तिरेको हुन्छ, राज्यसँग सरोकार हुन्छ र उहाँले प्रमाणपत्र पाएको हुन्छ, अनि त्यो विधान हुन्छ उहाँहरूको, त्यो विधानको परिधिमा, स्वीकृत विधानको परिधिभित्रमा बसेर काम गर्यो भने त्यो चाहिँ एजेन्ट पनि भन्छ, दलाल पनि भन्छ।
भनेपछि
तर नेपालमा चाहिँ एजेन्ट र दलाल भनेर चाहिँ कस्तो भने उहाँ त इलिगल हो नि, एजेन्टको लाइसेन्स पनि छैन, केही छैन, तर मान्छे बेच्ने काम गर्छ, हामी दलाल भनिदिन्छौँ सरल भाषाले, नेपाली भाषाले। हामीले नेपाली बोल्नुपर्दा एजेन्ट भनेको के त भने दलाल हो, शब्द दलाल हो होइन। दलालको यति महत्त्व पनि छ इन्टरनेसनलमा, हाम्रो देशमा पनि छ, ठुल्ठुलो उसमा पनि दलालहरू बिनाको एजेन्ट बिनाको केही पनि हुन्न। तर यहाँ चाहिँ बिना रजिस्टर, गैर कानुनी, राज्यलाई कर नतिर्ने, तर मान्छे मात्रै बेच्ने व्यवसायको रूपमा, अनि व्यवसायको रूपमा जागिरको रूपमा मान्छे बेच्ने काम गर्नेहरूलाई चाहिँ यो दलाल भन्ने शब्द उहाँलाई सम्मान जस्तो लाग्छ मलाई। एजेन्ट भन्ने शब्द, दलाल भन्ने शब्द उहाँलाई सम्मान हो, मान्छे बेच्ने मान्छेलाई एजेन्ट होइन। त्यो शब्द एकदम यस्तो नराम्रो शब्द हुनुपर्छ उहाँलाई सम्बोधन गर्ने, त्यो शब्द चाहिँ अब नेपालीमा थाहा भएन मलाई, नत्र त्यो शब्द प्रयोग गर्ने थिएँ मैले
भनेपछि कानुनी रूपमा र वैधानिक पुर्याएर गर्ने दलालको नि बाउ चाहिँ दलाल हो इन्द्रलाल गोले,
होइन। त्यसो म त दलाल होइन, म त
होइन? मतलब तपाईँले त उद्धार गर्नुहुन्छ, तपाईँले भन्नुभयो नि हरेक काममा एजेन्ट बिना काम छैन भन्नुभयो होइन? अब उद्धार गर्ने त तपाईँ एक हिसाबले एजेन्ट, अर्को अब नेपाली भाषा
एजेन्ट भन्दैन यसलाई त सामाजिक संस्था, वैदेशिक संस्था ऐन चाहिँ 2034 अनुसार दर्ता भएको संस्थालाई मुनाफा रहित, नाफा नकमाउने सेवामूलक संस्था हो यो वैदेशिक रोजगार उद्धार नेपाल भनेको।
ए समाज।
यसलाई न हामी जागिर छ, न भत्ता छ, न लत्ता छ, न सरकारले पैसा दिन्छ, न कसैले दिन्छ। यो त हामीले त सरकारलाई, यो देशको राज्यलाई सहयोग गरेको एउटा संस्था हो, अभियन्ता हो हामी।
तपाईँको संस्था कसरी चल्छ? तपाईँले युरोप पठाउने केही दलालहरूबाट ठगिएका व्यक्तिहरूलाई अफिसमै राखेर खुवाइ लाई राख्नु भएको छ, अब उहाँहरूको लागि विभिन्न आवश्यकता पुरा गरिराख्नु भएको छ, त्यस्तै गरी यति धेरै भिड पनि हुन्छ, तपाईँको कर्मचारी पनि छ, यो सम्पूर्ण संयन्त्र कसरी सम्हालिराख्नु भएको छ?
हजुर होइन, यसमा चाहिँ सरल छ, मान्छेमा इमान्दारिता हुनुपर्छ, सत्यता हुनुपर्छ, धर्म पनि आस्था र विश्वास पनि गर्नुपर्छ, राज्यलाई पनि विश्वास गर्नुपर्छ, चल्छ।
हो।
किनभने यो 17 वर्ष भइसकेको नटच हो। तपाईँले एउटा यसमा चाहिँ आर्थिक कसरी आयो, कसरी चल्यो, घर भाडा तिरेको छ, कर्मचारीलाई तलब दिएको छ, गाडी चढेको छ, पेट्रोल हालेको छ, मोबाइल बोकेको छ। तर हाम्रो यहाँ किनभने एउटा टिम छ, रेस्क्यु टिम, करिब करिब हाम्रो टिम होला 400-500 जना, 600 जति होला। तर कोही कारवाही हुँदै गएको पनि छ, कसैले छोडेर गएको पनि छन्। गरेपछि हामी लेबी तिर्छौँ। लेबी तिर्दाखेरि हामीलाई करिब करिब कर्मचारीलाई तलब दिने, घर भाडा तिर्ने र के भन्छ यो स्टेसनरी सामानहरू लिनको निमित्त पनि हामीलाई पैसा जति पनि पुग्छ, अलिअलि बढी भएर हाम्रो ब्याङ्क खातामा पनि जम्मा हुन्छ।
यो सँगै अब हामी ठगियो, महिला ठगियो भने साउदी, कुवेत, इराकबाट भन्छन्, त्यस्तै पुरुष ठगियो भने मलेसिया, दुबई, खाडी मुलुकलाई विशेष केन्द्रित राख्छ नि।
हजुर
तपाईँले चाहिँ उद्धार गर्नुभएको युरोपबाट, अमेरिकाबाट, यस्ता ठाउँबाट चाहिँ उद्धार गर्नुभएको छ कि छैन?
होइन, गरेको छ विभिन्न मुलुकमा, विशेष गरेर युरोपियन कन्ट्रीमा चाहिँ अलिक कम हुन्छ, अहिले चाहिँ धेरै बढी आयो। जस्तै क्रोएसिया देशमा रोमानिया, पोर्चुगल, सबै देशको आइसक्यो।
ए भनेपछि युरोपमा पनि ठगिएको छ।
अब युरोपियन कन्ट्रीहरूको पनि धेरै आयो, जापानको आयो। जापानमा चाहिँ स्टुडेन्टहरू पठाएको, स्टुडेन्टहरू गएको, उहाँहरू अल्पत्र परेको र उहाँले पैसा तिरेर गयो, त्यहाँ गएर अल्पत्र हुँदो रहेछ।
हो।
तिनीहरूलाई पनि रेस्क्यु गर्नु भनेको त रेस्क्यु त गर्नु पर्यो, अप्ठ्यारो परेको मान्छेलाई रेस्क्यु गर्ने भन्यो भने चाहिँ करिब करिब युरोपियन कन्ट्री, अमेरिकाको चाहिँ अहिलेसम्म आएको छैन। तर पैसा ठगेर अमेरिका लान्छु भनेर अमेरिकामै गयो भन्ने चाहिँ छ।
ए
त्यो ठगले, जो दलाल भन्ने शब्द अघि एजेन्टले पैसा टन्न लियो, तिमीहरूलाई अमेरिका पठाउँछु, म त्यहाँको ग्रिन कार्ड हुँ, मैले यसरी तपाईँलाई लान पाउँछ भनेर चाहिँ 30 लाख 40 हजार पैसा लिएर चाहिँ ऊ चाहिँ अमेरिका पुग्ने चाहिँ छ।
अब हाम्रो प्रत्यक्ष क्यामेराले तपाईँले उद्धार गरेको केही दृश्यहरू मात्र खिच्न भ्याएको छ। अझ धेरै जनताले चिनेको भनेको कमला विक हो।
हजुर
भोलि कमला विक साउदी गइसकेपछि उहाँ ठगिनुभयो, उहाँ हराउनु भयो भनेदेखि अहिले जसरी तपाईँले संवाद गरेर त्यहाँको परिवारसँग भेटघाट गरेर जति दर्शकलाई सान्त्वना दिइराख्नु भएको छ, भोलि कमला विक हराएको खण्डमा तपाईँको भूमिका के हुन्छ?
हजुर,
कि हिजो मैले उद्धार गरेँ सकेँ, अब म केही पनि गर्दिनँ, मैले नजा भन्दा भन्दै गएको हो भनेर ठाडो जवाब दिनुहुन्छ कि?
होइन, त्यो त मानवीय धर्ममा मिल्दै मिल्दैन। यो पशुपतिको देश हो, यो बुद्धको देश हो। अरू भयो कमलाजीलाई चाहिँ हुँदैन, किनभने कमलाजीको कर्मको बाउआमा त्यहाँ हुनुहुन्छ। नत्र भने किन मैले विश्वास गरेँ थाहा छ, 30 लाख पैसा पठाएँ। किन पठाउनुपर्छ भने केही छ, हामीले कारवाही गर्न सक्दैन नि त।
हो।
हामीले कारवाही, हाम्रो नेपाल सरकारले साउदीको मान्छेले कारवाही गर्न सक्छ त? सक्दैन नि। ऊ आयो सक्यो, तर उहाँलाई अहिले बोलाइरहने, माया गरिरहने, त्यही हुनाले हामी यो एउटा शक्ति प्रधान देशको व्यक्ति पनि हो, नागरिक पनि हो, र उहाँलाई पशुपतिले, भगवान् बुद्धले रक्षा गर्छ। त्यही भने यो अरूबाट चाहिँ विश्वास छैन। उहाँको जो कर्मको बा र आमा भनेर उहाँले सम्बोधन गर्नुभयो नि, उहाँबाट चाहिँ यस्तो हुन्छ भने म कल्पना पनि गर्दिनँ, सोच्नु पनि हुँदैन तपाईँ हामीले।
अब उहाँ अब एउटा जिमेल बनाउनुको लागि नेपालमै उहाँलाई 20,000 रुपियाँ माग्यो भनेर भर्खरै भन्नुभयो होइन। अब भोलि श्रमको हिसाबमा पनि विभिन्न व्यक्तिहरू ठगिरहेका छन्। कमला दिदीले नसकेको खण्डमा तपाईँले काठमाडौँमा उहाँलाई सक्ने सहयोग के के हो?
एकदम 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 होइन, सक्ने सहयोग त मैले उहाँलाई जो प्लेन टिकटको कुरा गर्नुभयो, श्रम स्वीकृतिको कुरा गर्नुभयो, ठगिन सक्छ, बिजलन्देहरू थुप्रो हुन्छ त्यहाँ, श्रमको वरिपरि हेरिरहेको हुन्छ, श्रम विभागको वरिपरि तपाईँ हामीले देखेकै कुरा हो, ढाँट्नु जरुरी पनि छैन।
हो
हरेक एजेन्ट, हरेक दलालहरू त्यहाँ बसेर मुख चाहिँ यसो गरेर बसिरहन्छ, कहाँबाट खाना पाऊँ, कुन चाहिँ आउँछ सोझा साझा, कसलाई करब झरब बनाएर कमाउँ भन्ने पनि छन्, नभएको त होइन। तर त्यहाँबाट चाहिँ हामी जोगाउँछौँ, किनभने उहाँ आउनुभयो, उहाँलाई त्यस्तो कानुनी कुरा आवश्यक पर्यो, कुनै पेपरको आवश्यक पर्यो भने सिधा तपाईँ हामीसँग जोडिने भएको हुनाले उहाँलाई ठग्छ जस्तो लाग्दैन। ठग्न पनि हामी दिँदैनौँ के सबभन्दा चाहिँ हामी ठग्न दिँदैनौँ।
हो
उहाँले काठमाडौँ आएर चाहिँ उसलाई समस्या पऱ्यो भने पहिले सुनाउने हामी नै हो, होइन? पहिलेदेखि सुरुवातदेखि चाहिँ उहाँलाई सहयोग गर्ने हामी नै हो।
हो,
कुनै उहाँबाट चाहिँ हामीले केही लिएको पनि छैन।
छैन।
आफूलाई आवश्यक पऱ्यो भने हामी दिने मान्छे हौँ। त्यस कारणले उहाँलाई सम्म गयो भने तपाईँहरूकै मिडिया, लोकप्रिय मिडियाहरूबाट उहाँको धेरै कुराहरू आएको हुनाले कमलालाई देख्यो भने मान्छे झस्किन्छ पनि होला, एजेन्टहरू डराउँछ पनि होला जस्तो लाग्छ।
हो।
वाह, यो त यस्तो चाहिँ वैदेशिक रोजगार उद्धार नेपालमा कोमा परेको अनि मिडियाको नजरमा परेको, तपाईँहरूको लोकप्रिय मिडियामा परेको भनेपछि कमला देखेर बोल्न नजाने होइन, कमलादेखि चाहिँ डराउँछ होला जस्तो मलाई लाग्छ।
अब अहिले तपाईँ प्रत्यक्ष रूपमा उहाँको परिवारसँग नजिक पनि हुनुहुन्छ, त्यस्तै विदेशको साउसँग पनि नजिक हुनुहुन्छ।
एकदम
भोलिको दिनमा दिदीको बिदाईको लागि एयरपोर्टसम्म तपाईँको कष्ट हुन्छ?
एकदम दुई मात्रै छ, दुईमै छैन त यसरी पठाएको छु भनेर उहाँको चाहिँ साउसँग संवाद पनि हुन्छ, उहाँको कर्मको बाउसँग पनि। तर उहाँलाई चाहिँ एउटा आफ्नो छोरीको रूपमा, आफ्नो सन्तानको रूपमा तपाईँले स्वीकारेर गर्नुभएको छ, धन्यवाद दिँदै पुनः फेरि। तर म त नजानु भनेको हो, मैले अहिले पनि भनी यहाँले प्रत्यक्ष सुनिहाल्नुभयो।
हो।
मैले चाहिँ तपाईँ नजानु, पुग्यो, अब जग्गा जमिन जोड्यो, त्यत्रो पैसा आयो होइन, जग्गा पनि थुप्रै जोड्नु भएको छ। तर एउटा दुःख लाग्दो कुरो चाहिँ जग्गा चाहिँ पूर्जा नभएको, पास नहुने, लिखित गर्यो रे भन्दाखेरि यो कस्तो खालको जग्गा त्यो चाहिँ बुझ्नु जरुरी छ। मलाई पनि थाहा भएन यो जग्गाको बारेमा। आयो तपाईँलाई?
सुमा म्याडमले उस
ए सुमन म्याडमले, सुमन के भन्नुभयो फेरि भन्नु न, नाम राम्ररी बुझिनँ। कहाँ हुनुहुन्छ अहिले उहाँ? नेपालमै हुनुहुन्छ। उहाँको नम्बर त दिनुहोस् त मलाई, ल नम्बर दिनुहोस् त। सु के रे, सुमान के भन्नु, सुना।
सुना सुमा भने कि
कुमारी म्याडम, अर्को सुना म्याडम।
हजुर सर, टिप्नु कुमारी म्याडमको नम्बर 98 98 27
हजुर 98 27
63
63
24
24
05।
05। के नामको?
कुमार
कुमार।
कुमारी कुमारी।
ए कुमारीको। तपाईँको नाम चाहिँ के रे? पीडितको नाम? सुषमा। सुषमा दबाब आउँछ अरे, ल अहिले नै दबाब आउँछ भनेर अहिले डराउँदो रहेछ। किन गुजुर गर्नु पर्यो, किन भन्नु पर्यो? सुषमा के रे? दनुवार। सुषमा दनुवार। कहाँ हो तपाईँ घर?
सिन्धुपाल्चोक।
सिपा। ल उहाँलाई फोन गरौँ म, तपाईँ सुन्नुहुन्छ? ल म भन्छु है, तपाईँ सुनिरहनु होला। 98 उता गयो, 98 27 63 24 05। फोन गएको छ, फोन उठेको छैन है, धैर्य गर्नु एकछिन। के फोन उठाउँदैन उहाँले? कुमारीजीले? तपाईँहरूले फोन गर्दा फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न?
पहिला त उठाउँदैन थियो, फेरि अचेल घरबाट गएर उठाइरहेको थियो।
उठाउनु भएन।
घरबाट मान्छे झिकिदिनु भनेर यसको भाइहरू पनि गएको रहेछ क्या सर। अनि केही सुनसाउन नगरेर यसको ठुली आमाले चाहिँ यहाँ मेन पावरसँग कुवेतमा हुनुहुन्छ, अनि अर्को घरमा हाल्दै भनेर फोन आउँदो रहेछ क्या।
ए उहाँ चाहिँ के नेपाल आउने नै हो?
हजुर हजुर
नेपाल उद्धार गर्नै पर्ने?
हजुर हजुर। यसको कम्मरको हड्डीले पनि काम नगर्ने भए अस्ति मसिनमा ठोकेर।
उठाउनुहुन्न कुमारीजीले, उठाउनुहुन्न। सुना म्याडमले पनि उठाउँछ त? सुना म्याडमको नम्बर छ?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर कृपया केही समयपछि पुनः प्रयास।
ल हामी माफ गर्दैनौँ, तपाईँले फोन उठाउनु भएन, धन्यवाद। अब माफ गर्नु होला भनिसक्यो, फोन उठाउनु भएन, म कन्ट्याक्ट गरिरहन्छु। र तपाईँको कोही मान्छे नेपालमा हुनुहुन्छ भने हाम्रो अफिसमा फारम भर्नुपर्नेछ, ल्याउनु न है, पठाइदिनु न एकजना कोही हुन्छ, मेरो नम्बर दिएर पठाइदिनुहोस् है त।
हजुर हुन्छ।
ल तपाईँहरू नआत्तिनु होला, तपाईँलाई नेपाल ल्याउनको निमित्त उद्धार गर्न हामी पहल गर्छौँ हाम्रो संस्थाबाट, वैदेशिक उद्धार नेपालको तर्फबाट। नआत्तिकन बस्नुहोला र तपाईँ नेपाल आउने भए अर्को घरमा जाने काम चाहिँ नगर्नुहोला है।
हजुर हजुर। अनि मोबाइलै स्विच अफ गरेको किन हो र?
कसको मोबाइल स्विच अफ गर्यो? हेलो हेलो सुषमा, सुषमाजी सम्पर्कविहीन भयो। उहाँलाई त्यहाँ काम गर्ने ठाउँमा साउ आएपछि यस्तो हुन्छ।
ठिक छ, तपाईँको यो उल्लेखनीय काम सदैव यस्तै अगाडि बढिराखोस्। कमला दिदीको लागि बिदाईको लागि भिडियो पनि हामी तपाईँलाई फेरि पनि दिनेछौँ, उहाँकै हातबाट बिदाई हुनेछ सम्भवतः।
बिल्कुल हजुर।
सँगसँगै तपाईँले विदेशमा अल्पत्र परेका धेरै नेपालीहरूलाई उद्धार गर्नुभएको छ। यो निरन्तर कर्म अगाडि बढिरहोस्। समय समाप्तको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको यो लोकप्रिय मिडियालाई पनि सबै भाइहरूलाई धेरै धेरै धन्यवाद र आशीर्वाद पनि छ मेरो। धन्यवाद।